अनि पाइपलाइन जोड्दै जोड्दै आयौँ। त्यसपछि अब जुन चाहिँ यसलाई यो जुन प्राविधिक कुराहरू साना साना कुराहरू चाहिँ हामी आफै पनि सामान त मेरो घरमा फेरि एक्लै पुग्छ नि।
यति छिटो भएर त।
यो टङ्की निर्माण भएको तपाईँलाई 35 देखि 40 वर्ष भयो। अनि त्यतिखेर पानी तपाईँलाई 2 इन्चको पाइपमा जुन छ यो पाइप पानी पाइप देख्नुभएको छ नि,
कहाँनिर लगेर जोड्ने, कहाँनिर ट्याङ्कीमा व्यवस्थापन गर्ने, यी सबै विषयवस्तुलाई मिलाएर हामीले त्यो व्यवस्था लगभग लगभग अन्तिम चरणमा पुग्यो। र
हजुर, र यो ट्याङ्की चाहिँ 30 वर्षपछि यसले सास फेर्दैछ, प्रयोगमा आउँदैछ भनेर भन्नुभयो दर्शक महानुभावहरू। आज यहाँनिर पानी जोड्ने।
3 दिनभित्र म
निकाल पैसा।
2-3 दिनभित्र म मिलाउँछु।
अब मलाई अध्यक्ष यहाँ छ।
सुताउनु छोडिदिउँ, त्यसलाई नै सप्लाई बनाइदिउँ, पानी रहोस्।
अनि उहाँसँग चाहिँ
नमस्कार दर्शक महानुभावहरू, यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। यति बेला भने बिजयपुरको यो ट्याङ्कीमा आइरहेको छौँ। यहाँनिर हिजो अस्ति 2-3 दिन अगाडि मात्रै पानी आइपुगिसकेको छ र पानीलाई डिस्ट्रिब्युसन गर्ने दिन छ आज र त्यो जडान पनि गर्ने चाहिँ तयारी भइरहेछ दर्शक महानुभावहरू।
अनि अब त्यो कान्छा कहाँ छ पनि, अब नभए त्यो हाम्रो घरको भर्याङ पनि ल्याउनु पर्छ, त्यही भर्याङ यहाँ ठुलो छ नि त। अनि अब अहिले तत्काल चाहिने सामान चाहिँ उता लिएर जानुपर्ने भयो होइन। अब त्यो सामान चाहिँ कहीँ पनि छैन, त्यही रामनिवासमा।
लिएर जान, लिएर जान,
अनि लिएर जाने भने पैसा माग्छ त्यहाँ जाने। 50-60 हजारको सामान चाहिने रहेछ मैले बुझेअनुसार, त्यो लिएर आउँ सकौँ आज काम। अब यो पर्खिन थाल्यो कता के भन्नु थाल्यो भने
लिएर आउनु त पैसा चाहियो नि त, पैसा दिँदैन। अनि पैसा चाहिएन।
त्यही त अब खोज्नु पऱ्यो, सरपट्टि ऋण खोज्नु पऱ्यो कम।
मैले हिजो खोजेँ, तपाईँ आज खोज्नु त, एक लाख खोज्नु त, अनि भइहाल्छ नि।
यसो गरौँ न, यसलाई उसलाई लिएर जाउँ कि मलाई नै सम्झेर दिइराख, भएन भने म
कस्तो दिइराख भनेको यति छ कि यहाँ के हो यहाँ हौ?
2-3 दिनभित्र म 2-3 दिनभित्र म मिलाउँछु।
निकाल पैसा। अब मलाई अध्यक्ष यहाँ छ।
उनीहरूमा बडा क्षेत्र जाने अरे फेरि।
होइन भाइ,
ल के तिमी को जाने हामीसँग? आम्बो ढक्कन यसो गरौँ, ढक्कनलाई त कटिङ गर्नुपर्छ नि अब त्यो, अब पहिले पानी झार्ने कोसिस गरौँ न। अनि त्यो त यो छेडेर त सम्भावना छैन नि त।
छेड्दा त ठुलो फेरि हुन्छ नि।
पहिले खानेपानी संस्थान थियो नि, खानेपानी संस्थान हुँदाखेरि यहाँका उपभोक्ताले चाहिँ काठमाडौँ डेलिगेसन गरेर अनि केही बजेट विनियोजन गरेर यहाँको सेवाग्राहीलाई पानी वितरण गर्नको लागि खानेपानी संस्थानबाट निर्माण गरिएको टङ्की हो यो होइन। यो टङ्की निर्माण भएको तपाईँलाई 35 देखि 40 वर्ष भयो। अनि त्यतिखेर पानी तपाईँलाई 2 इन्चको पाइपमा जुन छ यो पाइप पानी पाइप देख्नुभएको छ नि, यहाँ त बाहिर छ होइन। 2 इन्चको पाइपमा चाहिँ माथि सर्दो खर्दोबाट लिएर आएर तपाईँलाई त्यो तल टङ्कीबाट चाहिँ कनेक्सन गर्दाखेरि पानी यहाँसम्म झरेको 2 इन्चको पाइपमा। पछि स्रोतहरू घट्दै गयो, मुहानहरू सुक्दै गयो, त्यो भएपछि चाहिँ पानी आउन छोड्यो, प्रेसर पुग्न छोड्यो। त्यस पछाडि टङ्की त्यत्तिकै त्यत्तिकै भयो, जीर्ण हुँदै गयो। अनि तपाईँलाई 77-78 सालमा चाहिँ प्रदेश सरकारसँग यहाँ चाहिँ किनभने यो पानी बिना चाहिँ कुनै पनि किसिमको विकास गर्न नसकिने होइन, अब यो क्षेत्रको विकास गर्नलाई पानी चाहियो। अनि यहाँ आउने धार्मिक पर्यटन भक्तजनहरूलाई पनि पानीको असुविधाले गर्दाखेरि कार्यक्रमहरू नगरिदिने, आउन पनि एकदमै अलि अन्य मन्दिरभन्दा तपाईँलाई कम देख्नुहुन्छ नि त, त्यो सबै पानीको कारणले गर्दाखेरि। अनि भएपछि प्रदेश सरकारसँग हामीले माग गऱ्यौँ। माग गर्दाखेरि ल ठिक छ, पानी ल्याउनको लागि हो भने हामी बजेट विनियोजन गरिदिन्छौँ भनेर भन्नुभयो। अनि टङ्कीमा त्यो पुरानो टङ्कीलाई अलिकति मर्मत गरियो, मर्मत पनि राम्रैसँगले गरियो हामीले, किन त्यो अब प्राविधिक राय अनुसार टाली साली लाउनुपर्छ, टाली लगाएको चाहिँ हतपत सिपेज हुँदैन भन्ने कुरा भएर अलिकति बढाएर यसलाई प्लस्तर सस्तर गर्ने, ढक्कन लगाउने के के गरियो। अब त्यो चाहिँ हामी उपभोक्ताबाट यहाँ अलिकति के छ भने यहाँको उपभोक्ताबाट हामीले 25-25 हजार उठाएर चाहिँ अनि स्रोत किन्ने भनेर हामीले पानीको स्रोतको लागि खोजी गऱ्यौँ, स्रोत पनि भेट्यौँ। कन्टिन्यू तपाईँलाई 2 इन्च पानी आउँथ्यो त्यो स्रोतबाट।
कहाँबाट आउँथ्यो त्यो पानी चाहिँ?
माथि यो तपाईँलाई 4 नम्बर वार्डको चाहिँ यो भालु खोलाभन्दा अलि अझ माथि नै हो होइन।
भालु खोला? हजुर।
अब त्यो पानी हामीले हेरेर त्यो जग्गा कसको भनेर पत्ता लगाएर हामीले पूर्जा सुर्जा लिएर आयो। अनि हामी चाहिँ त्यहाँ तल हुक्का चुङ्गामा बसेर सबैजना बसेर त्यसलाई चाहिँ एउटा भद्र सहमति गरेर चाहिँ बैना पनि गऱ्यौँ, 7 लाख रुपियाँ बैना पनि गऱ्यौँ उपभोक्ताबाट पैसा उठाएर। पछि जो मान्छेले हामीलाई बैना गर्यो तर उसको जग्गा होइन, जग्गा अर्कैको रहेछ होइन।
ए
उसले चाहिँ एउटा त्यो अलिकति वारिसनामा पनि लिएको होइन, एउटा जिम्मेवारी मात्रै लिएको रहेछ। उसले त्यो पैसा ल्याइसकेपछि त्यो मान्छे बेपत्ता भयो, अहिलेसम्म बेपत्ता छ हेर्नु है।
ओहो, यो कति सालको कुरा यो?
अनि त्यो यो तपाईँलाई 78-79को छ, 77-78को कुरो।
ए हजुर हजुर।
अनि त्यो मान्छे बेपत्ता भइसकेपछि अब यहाँ उपभोक्ताले त उठाएको पैसा त फिर्ता दिनु पऱ्यो। अनि हामीले त्यो पैसा फेरि फिर्ता दियौँ, हामी मिलेर होइन फिर्ता दियौँ।
हजुर।
दिइसकेपछि अब पानी त त्यो अर्काको पानी अर्काको जग्गाको पानी त दिएन हामीले, नदिएपछि हामी एकदमै विचित्र अवस्थामा थियौँ क्या। अब पानी भएन, अब त्यही तलको पानीलाई नै मिलाउनु पर्छ भन्ने बसिरहेको थियौँ। अनि जब 79को स्थानीयतहको निर्वाचन पछाडि नगर प्रमुखज्यू हर्कराज साम्पाङज्यू आउनुभयो होइन, अनि उहाँलाई मैले यो टङ्कीको विषयमा ल्याएर एकपल्ट देखाएँ। यो काम हुँदाखेरि यो टङ्की यस्तो यस्तो छ, हामीले मर्मत गरेको पानी लगाउन नसकेर फेरि जीर्ण हुने अवस्था छ, यसमा पानी कसरी व्यवस्थापन गर्ने भन्दै गर्दाखेरि अनि उहाँले हाम्रो खानेपानीको निर्देशक राजु पोखरेलज्यू अनि सुसन र केही प्राविधिक साथीहरूलाई बोलाएर सल्लाह लिनुभयो। अनि मैले उहाँलाई के भने त्यतिखेर, पहिले एडिबीको टङ्की माथि बनेको भए पानी कहाँबाट आउँथ्यो त, त्यो पानी त आउँछ भनेर टङ्की बनाउन खोजेको हो नि त। हो त्यो पानी जुन त्यो माथिको टङ्कीमा झार्ने भनेर हामीले पाइपलाइन विस्तार गरेको छ, त्यो पाइपलाइनबाट तल यहाँ हाम्रो तल यो कमलाको पहिलेको सदस्यको घर हो मुनि होइन, त्यहाँसम्म त विस्तार भएको छ, म पनि छु त्यतिखेर।
हजुर हजुर।
त्यो माथि कनेक्सन गरौँ एकपल्ट, त्यो पानी आउँछ भने त्यो पानीलाई माथि चढाउन सकिन्छ भने त्यसलाई कनेक्सन गरौँ भन्दाखेरि अनि उहाँले ल यसको लागि के के चाहिन्छ आवश्यक सामग्रीहरू, पाइपहरू कति चाहिन्छ, त्यसको लागि चाहिँ एउटा तपाईँले चाहिँ इस्टिमेट बनाएर होइन मलाई पेस गर्नु भन्नुभयो। अनि लगभग 38,80,000 समथिङको तपाईँलाई यो 6 इन्चको पाइप हो, यो एकदम हेभी पाइप छ होइन। त्यो टेन्डर प्रक्रियामा जानुपर्ने कुराहरू भए अनि टेन्डर गर्दाखेरि अलिकति ढिलो पनि भयो होइन। त्यसै पाइपलाइन झऱ्यो, पाइपलाइन झरिसकेपछि फेरि एक दिन यहाँ पञ्चकन्यामा सरसफाइको कार्यक्रम थियो, त्यतिखेर आउनुभयो। अब पाइप झऱ्यो, अब के गर्ने त नगर प्रमुखज्यू भनेर सोध्दै गर्दाखेरि होइन मैले भनिसकेको छ, तपाईँकोमा पानी आउँछ, त्यसलाई व्यवस्थापन मिलाउँदैछौँ हामी भन्नुभयो। त्यस पछाडि अनि अस्ति अलिकति यो एक महिना समथिङ भयो होला, श्रम अलिक भएको थिएन।
हजुर
अनि अब यो पाइपलाई विस्तार गरौँ भन्ने खालको कुरा आउँदाखेरि श्रम गरौँ न त, श्रमबाट विस्तार गरौँ, छिटो पनि हुन्छ भनेर उहाँकै नेतृत्वमा हामीले श्रम अभियान पनि चलायौँ। यो 14का स्थानीय बासिन्दाहरू पनि हुनुहुन्थ्यो।
हजुर।
अनि त्यो पानी अनि पाइपलाइन जोड्दै जोड्दै आयौँ। त्यसपछि अब जुन चाहिँ यसलाई यो जुन प्राविधिक कुराहरू साना साना कुराहरू चाहिँ हामी आफै पनि गर्छौँ भनौँ। अनि यतापट्टिको तपाईँलाई जुन छ अहिले यो डिस्ट्रिब्युटर हाउस लाइन भनौँ, हाउस लाइन चाहिँ हामी उपभोक्ताबाटै हामीले चाहिँ खरिद गऱ्यौँ होइन। जस्तो अहिले सामानहरू लिएर आएको छौँ हामी, यो सबै हामीले उपभोक्ताबाटै खरिद गरेको, किनभने अब एक एकवटा सामान माग्नलाई नगर प्रमुखमा जानु पनि अलिकति के छ, उपभोक्ताको दायित्व पनि हुनु पऱ्यो नि त।
हजुर। ए हजुर।
हामी जनता हुने कि नागरिक हुने त, नागरिक हुने भने त हाम्रो पनि त दायित्व छ नि त होइन। खानेपानी त हामीले खाने हो नि त होइन। त्यसले गर्दाखेरि यी सानातिना कुराहरूमा चाहिँ नगरमा धेरै दुःख नदिउँ, किनभने अब त्यहाँ पनि स्रोत छैन हो क्या नि त, हरेक किसिमको समस्या छ। एउटा वार्डलाई मात्र गरेर पनि हुँदैन, 20वटा वार्ड छ होइन। यस्तो पानीका समस्या त धरानभरि प्रायः जसो कतिपय वार्डमा छ नि त। अब त्यो अवस्थालाई मध्यनजर गरेर उहाँले छिटोभन्दा छिटो निर्देशन दिएर चाहिँ अहिले अब खानेपानीको कामहरू सुरु भइराखेको छ। अब 35 वर्ष अगाडि बनेको टङ्कीले सास फेर्दैछ अहिले है। म यसमा एकदम खुसी छु, एकदम खुसी। म आभार पनि प्रकट गर्न चाहन्छु। अस्ति जति पनि श्रमदाताहरू आएर यहाँ हामीलाई 14 नम्बर वार्डका स्थानीय बासिन्दालाई पानी खुवाउनलाई श्रम अभियान गर्नुभयो अथवा श्रममा आउनु, उहाँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। बुढा सुब्बा बाबुले हामी सबैको कल्याण पनि गरून्, किनभने उहाँहरूले आएर श्रम गरिदिएको हुनाले यति छिटो काम भएको, नभए तपाईँलाई चाहिँ यो अहिले हाम्रो अहिले यो तपाईँलाई अथवा टेन्डर प्रक्रियाबाट अथवा कसैलाई जिम्मा दिएको भए तपाईँलाई यो लगभग 5-6 महिना लाग्थ्यो होला त्यहाँदेखि यहाँसम्म ल्याउनलाई होइन। अब तिनै कुरालाई अहिले व्यवस्थापन मिलाउन लगभग म तपाईँलाई हामी भनौँ न, हामी अब केही व्यक्ति चाहिँ लगभग यो तपाईँलाई अहिले कन्टिन्यू हामी खटिराखेका छौँ। अब आज चाहिँ सबै कुरा चाहिँ व्यवस्थापन भइसकेको छ। अब यसलाई जोडेर पानी खसाउने, त्यसपछि टङ्कीलाई सफा गर्ने, सफा गरेर यो डिस्ट्रिब्युटर लाइनलाई कनेक्सन गरिदिने, एकचोटि यसलाई पनि वास आउट गर्ने भनेर हामी तयारी गर्दैछौँ अहिले।
पानी चाहिँ ट्याङ्कीमा अस्तिको दिन होइन त तपाईँले यहाँसम्म पानी ल्याइसक्नुभयो?
हजुर हजुर, पानी पानी आयो, मजाले आयो एकदम।
आयो।
पानी चाहिँ तपाईँलाई कल्पना गरेको भन्दा ठुलो पानी आयो, यस्तो यस्तो पानी आयो कि तपाईँलाई खोलै भयो भने गोडाउन तलका मान्छेले फोन गरे कहाँबाट के भयो, मूल फुट्यो क्या भनेर तल होइन, तलको मान्छे थाहा भएन।
हजुर, हो। ए हजुर।
अनि फेरि फोन गरेर पानी पऱ्यो, पञ्चगङ्गा पानी पऱ्यो पनि भनेको छैन। अब त्यस्तो क्या, त्यस्तो पानी गएको थियो होइन।
हजुर, हो।
तल उहाँ सेउते खोलासम्म पुगेछ पानीको, त्यस्तो थियो। पानी चाहिँ राम्रो आयो होइन। अब यसलाई यो पानी भनेको 14 नम्बर वार्डको लगभग समस्या समाधान हुन्छ, पानीको समस्या समाधान हुन्छ भन्ने मैले विश्वास पनि राखेको छु।
अहिलेसम्म चाहिँ बिजयपुरवासीहरूलाई 14 नम्बर वडा यो छुट्टै एउटा वडा छ होइन बिजयपुरमा, पानीको वितरण कसरी भइरहेको थियो अहिलेसम्म चाहिँ?
हजुर हजुर, यो हामी सर्दो र खर्दोकै पानी खाइरहेको थियौँ। त्यो आजभन्दा लगभग त्यो 40-45 वर्ष अगाडि एउटा जापानिज प्रोजेक्टबाट चाहिँ पाइपलाइन, अब त्यसमा चाहिँ साँच्चै भन्नुपर्दाखेरि यहाँका 4-5 जना अग्रजहरू गएर जापानिज प्रोजेक्टबाट चाहिँ पाइपलाइन विस्तार गाडिएको थियो।
हजुर।
त्यो त्यतिखेर घरधुरी भनेको तपाईँलाई 200-250 मात्र घरधुरी थियो, त्यो घरधुरीको लागि ल्याएको पाइप हो त्यो पानी होइन। अब अहिले त तपाईँलाई लगभग 1300 घरधुरी भएको छ होइन।
हजुर।
अनि जनसङ्ख्या बढ्दै गयो, बस्ती विकास हुँदै गयो, घरधुरीहरू बढ्दै गयो, अनि पाइपलाइन चाहिँ विस्तार भएन हाम्रो।
अब त्यो नभएपछि पानी त त्यसैबाट बाँडीचुँडी खानुपर्ने भयो, त्यसलाई नै बाँडीचुँडी हामीले मिलाउँदैछौँ।
उहुँ,
कहिलेकाहीँ कसैकोमा आउँदैन, अब गुनासो नगर्नु, तर हामीले चरम अभाव चाहिँ भएन, किनभने हाम्रो यहाँ वरिपरि चाहिँ तपाईँलाई चाहिँ स्रोतहरू छन् पानीका, ढुङ्गे धाराहरू छन् होइन, तीमाथि त्यसलाई पनि हामीले प्रयोग गऱ्यौँ।
उहुँ,
त्यस पछाडि हामीसँग अहिले दुई तिनवटा संस्था छन्, खानेपानी संस्थान, जुन आफै आफ्नै स्रोतबाट पानीहरू चाहिँ लगभग 200-250 घर परिवारले त खाइराख्छ, जस्तो खानेपानी तथा बुढा सुब्बा तथा खानेपानी सरसफाइ भन्ने छ, एउटा झोलुङ्गे पुल छ, अर्को चुम्लुङ छ, त्यहाँबाट पनि पानी हामी खोलाको पानीहरू लिएर आएर उहाँहरूले त्यो क्षेत्रको मान्छेहरूलाई पनि वितरण गरिराख्नु भएको हुनाले त्यस्तो चरमै अभाव चाहिँ भएन।
उहुँ, उहुँ।
सबभन्दा बढी अभाव भएको ठाउँ चाहिँ फेरि यही क्षेत्र हो, यो पञ्चगणेश क्षेत्रको।
यसलाई यो मास्तिर के भन्छ, नारायणपुर?
यहाँ चाहिँ किनभने लिफ्टिङ गर्नु, नारायण लिफ्टिङ गर्नुपर्ने, अब पानी मुनिबाट फ्रेस फोर्समा फेरि त्यो तपाईँको टङ्की तल भनेको 15 देखि 20 हजार मात्र छ होइन।
हजुर। अह, हजुर। अँ,
अब त्यो पानी टन्न भरियो भने मात्र त्यसलाई चाहिँ फोर्सले पठाउन मिल्दो रहेछ।
अँ,
अब कहिले लाइन नहुने, कहिले मोटर बिग्रिने, कहिले के हुने, एकदम समस्या थियो कि।
हो हो। उहुँ, उहुँ,
अब त्यो समस्याको समाधान त यहाँको मात्र भएन, तपाईँ 14 नम्बर वार्डभरिकै समस्या समाधान हुँदैछ होइन।
उहुँ।
अब सबै खुसी पनि छौँ हामी, एकदम खुसी पनि छौँ एकदम। मैले धेरै नै अब धेरैचोटि भनेको छु, उहाँहरूलाई जति पनि आएर हामीलाई श्रम गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिइराखेको छौँ।
यो अब जुन अहिले स्रोत थपियो नि यहाँ, यो मासतिर यो शिरतर्फको उपभोक्तालाई कसरी वितरण हुन्छ अब यो पानी?
हजुर हजुर हजुर।
यही पाइपबाट सिधै हाउस कनेक्सन हुन्छ कि फेरि तल लगेर तलको ट्याङ्कीबाट पहिले जस्तै तानेर ल्याउने हो?
होइन, यो हामीले अस्ति तपाईँलाई लगभग 4.5-5 लाखको पाइपलाइन र त्यसमा इन्टरकनेक्सन गर्ने सामानहरू किन्यौँ।
हजुर।
यो जस्तो यो तपाईँलाई यो 2 इन्चको पाइप जुन देख्नु भएको छ नि, यो 2 इन्चको पाइप पनि चाहिँ अब तपाईँलाई यहाँ कनेक्सन हुन्छ, एउटा वास आउट रहन्छ, एउटा चाहिँ तपाईँलाई यो कनेक्सन हुन्छ, कनेक्सन चाहिँ यसबाट चाहिँ डिस्ट्रिब्युटर हुन्छ घरलाई, अनि अर्को लाइन उतापट्टिको लाइनबाट पनि 2 इन्चकै पाइपमा जान्छ उतापट्टि, अनि यतापट्टि किन बाटो काट्नु पऱ्यो भने त्यसलाई पनि हामी दीर्घकालीन समस्या समाधान गर्नुपर्छ, किनभने भोलि एकतिर मात्रै गऱ्यो भने भोलि उतापट्टिकोले पारिपट्टिकोले चाहिँ फेरि बाटो काट्नुपर्ने अवस्था हुन्छ।
अँ, अँ। हजुर। ए सिधै। हजुर। अँ।
त्यही भएर हामीले यो 2 इन्चको पाइप चाहिँ दुईतिर बिछाउने हाम्रो योजना छ।
उहुँ,
अहिले एकतिर बिछाइसकेको छ।
उहुँ,
अब यतापट्टिको लाइनलाई हामी तत्कालै अब भल्भ चेन्जको लागि निवेदन पठाउँछौँ खानेपानीमा होइन।
उहुँ,
त्यसमा पनि रासो जम्मा गर्नुपर्ने हुन्छ होइन।
अँ।
भल्भ चेन्जको 2000 छ होला, 2000 छ। अनि त्यस पछाडि धमाधम भल्भ चेन्ज गरिदिने, अनि यताको सकिसकेपछि यताको काम सुरु गर्ने भन्ने हाम्रो लक्ष्य छ।
भनेपछि अहिले हाम्रो विजयपुरवासीको पानीको जुन समस्या थियो त्यो धेरै हदसम्म कति प्रतिशत सकिएला, समाधान होला?
होइन, लगभग तपाईँलाई मैले बुझेको अनुसार यो जुन अहिले 6 इन्चको पाइपमा पानी अस्ति हामीले टेस्ट गऱ्यौँ, कन्टिन्यू तपाईँलाई हामीलाई 2 घन्टा मात्र पानी आइदियो भने नि विजयपुरवासीको सम्पूर्णको समस्या समाधान हुन्छ पानीको 2 घन्टा।
उहुँ। मात्रै 2 घन्टा आयो भने?
किनभने त्यसको हाम्रो सिस्टम हामीले अहिले यो चाहिँ प्राविधिक भन्दा पनि यो तलसम्म थिएन होइन।
ओहो। उहुँ।
यो यसको इन्टरकनेक्सन भनेको अब तल गएर तपाईँलाई यो बजार एरिया, डाँडा गाउँ, तपाईँलाई मण्डप चोक, तिनधारे, नयाँ टोल, स्कुल टोलतिर हुनको लागि जानको लागि एउटा पाइप छ, हामीले त्यहाँ पहिले नै विस्तार गरेको।
हजुर।
यो पाइप, यो जुन 6 इन्चको पाइप छ नि, अब त्यहाँ कनेक्सन हुन्छ डाइरेक्ट उताबाट आएको पाइपबाट, अनि यहाँ एउटा भल्भ बस्छ होइन, यो भल्भ भन्छ नि यसलाई होइन, भल्भ बस्छ।
उहुँ, उहुँ। उहुँ। हजुर, हजुर, गेट भल्भ।
अनि यो त्यहाँ बन्द, त्यो भल्भ बन्द गरिदिँदाखेरि यो टङ्कीमा पानी झऱ्यो होइन।
उहुँ।
अनि त्यो खोलिदिने बित्तिकै यो पाइपलाइनमा गुडुङडुङ पानी कुदेर उहाँ कहाँ गयो भन्दाखेरि बजार हुँदै डाँडा गाउँ, तिनधारे, स्कुल टोल, नयाँ टोलतिर गयो।
अँ।
अनि यहाँदेखि गएको प्रेसर जुन छ पानी, त्यो त 4 तले 5 तले पनि चढ्छ होइन।
हो हो। उहुँ।
प्राविधिक कुरा आएपछि त्यो छ है कुरो, यत्रो यहाँबाट गएको प्रेसरले त हाइटमा छ।
हो हो। हो, यो निकै हाइटमा छ नि त यो ट्याङ्की।
यो त पानी त भोलि त्यहाँ हामीलाई पानी धेर भयो भन्नुहुन्छ कि भन्ने पिर पो लागिरहेको छ मलाई होइन।
हो।
पछि गएर किन ठिक पानी धेर किन बढाइदिनुहोस् भन्ने हुन्छ कि भन्ने पिर पो लागेको छ मलाई।
हजुर। अँ।
यो बिल उठेको उठेको भन्यो।
त्यही हिसाबले पानी आउँदाखेरि चाहिँ होइन, अब आउँछ भन्ने, किनभने अस्ति हामीले टेस्ट गर्दा तपाईँ हुनुहुन्न थियो क्यारे होइन, तर जे होस् पानी राम्रो झरेको छ, एकदम राम्रो राम्रो, एकदम प्रेसरमा पानी आएको छ।
अँ। हजुर, हजुर। अँ।
अब यो एकदमै खुसीको कुरो, तपाईँ हामी सबैको लागि खुसीको कुरो। हामी जहिले पनि के धैर्यता राख्न सक्नुपर्छ।
उहुँ।
मैले तपाईँलाई एउटा 14 नम्बर वार्डमा पानीको यहाँका उपभोक्ताहरू डेलिगेसन आउँदै गर्दा कहिले पनि मैले खानेपानी बोर्डमा गएर अथवा नगर प्रमुखज्यूलाई चाहिँ कुरा नराख्नुहोस् भन्थेँ म, किनभने त्यो कुरा मलाई राख्ने हो, मैले राख्ने हो नि त।
अँ।
किनभने त्यहाँ राखेर होला गरेर पानी आउने त होइन, समय आएपछि समयभन्दा बलवान त कोही पनि हुँदैन नि त।
अँ।
पानी त धैर्यता राखेर नै आएको अहिले होइन। जे होस् एउटा ठुलो सपना जीवनमा त केमा खुसी भइस् भनेर सोध्नुहुन्छ भने 74को स्थानीयको निर्वाचनमा पनि मै थिएँ वडा छ होइन।
उहुँ।
अब तपाईँलाई सामान्यतः विकास नभएका त होइन, हेर्नुहोस् विकास भएकै छन्, तर त्यसलाई हेर्ने नजर कस्तो हुनु पऱ्यो भने भएको कुरोलाई भएको हो भन्न सक्नु पऱ्यो होइन।
उहुँ, उहुँ।
अहिले तपाईँलाई सामान्यतः हामी विकासै भएको छैन, विकासै भएको छैन, गरेकै छैन भन्छ नि, तर गरेको कुरालाई पनि गरेको छैन भन्दा चाहिँ कता कता मन रुन्छ क्या, मन दुख्छ होइन।
उहुँ। उहुँ।
अनि यो तपाईँलाई 74 पछाडि सबभन्दा बढी तपाईँ केमा खुसी हुनुहुन्छ भनेर तपाईँले यदि प्रश्न गर्नुहुन्छ भने म अस्ति जुन दिन पानी झऱ्यो नि, जुन अहिले पाइपलाइन विस्तार हुँदैछ नि, त्योभन्दा बढी खुसी मेरो लागि कुनै पनि छैन।
उहुँ। हजुर। अँ।
यति खुसी भएँ, यति खुसी भएँ होइन, यति यति होइन। अब यहाँ मान्छेले त हामीलाई स्टन्ट गरिस् पनि भने होइन।
तपाईँको लगभग
अब यो समाज यस्तै छ नि त, तपाईँलाई पोजिटिभ थिङ्किङ छैन, नेगेटिभ मात्र छ होइन।
ए त्यो अस्ति के हो पाइपको काम गर्दाखेरि श्रमदान?
अनि कायम गरेर अब राति हामीले 8:30 9 बजीसम्म काँटी घोप्दै घोप्दै गएको नि त, पाइप सुरुमा पानी चढेन।
हो।
त्यो किन चढेन भन्दाखेरि पानी तपाईँलाई एयर लिक पनि भएन, हाम्रो वासआउट जुन छ वासआउट चाहिँ खुल्लै छोडिदिएको रहेछ।
एयर लिक हुनुपर्छ नि त। हजुर। ए
अनि पानी वहाँबाट छोड्छ, वासआउटतिर गयो, आधी पानी आउँछ यहाँ तलको भिरसम्म मात्र आउँछ पानी, अनि चिरेर आउँछ सानो होइन, फेरि काँटी ठोको होइन।
गयो हो। अँ अँ अँ
अन्त अब त्यसै नर्भस भइहाल्यो, निराश भयो नि होइन। अनि राति 9 बजीसम्म हामीले चेक गरेको।
ए
अनि त्यस पछाडि लु हुँदैन यो, अब एकैचोटि आइतबार चेक गरौँ भन्दै अनि खोज्दै जाँदाखेरि हामीले त्यो वासआउट खुल्ला भएको रहेछ। त्यो वासआउटतिर पानी गएको हुनाले त्यसलाई फेरि बन्द सन्द गरिसकेपछि त पानी त तपाईँलाई मजाले कन्टेनर पानी आयो।
ए
अब सुरुमा पम्पिङ पनि गर्नुभयो उहाँले, किन त्यो फोहोर फाल्नको लागि चाहिँ प्रेसर चाहिँदो रहेछ होइन।
ओहो
त्यो एकदम राम्रो काम भएको छ। अब जस धरान उपमहानगरपालिका नगर प्रमुखज्यूकै नेतृत्वमा हो यो होइन, किनभने पहिलो नेतृत्व त उहाँले नै गर्ने हो।
हजुर।
अघि पछिका कुराहरू हामीले गर्ने कुराहरू, हाम्रो तर्फबाट गर्ने कुरा, वाडाले गर्ने कुराहरू हामी गरिराखेकै छौँ। यिनै कुराहरू छन् सर।
भनेपछि स्टन्ट गर्यो भन्ने आरोप चाहिँ तपाईँलाई पनि आयो।
स्टन्ट गरिस् भने पनि कतिले होइन, नाटक गरिस् भने अब होइन, अब त्यो के भयो, त्यो मैले जवाफ फर्काइनँ पनि अब ठिक छ।
हजुर।
अब उहाँहरूको सोचमा त्यो छ भने त्यही हुन्छ नि होइन।
तर गरेर रिजल्ट देखाइदिनु भयो।
रिजल्ट आइसकेपछि तिनै व्यक्तिहरू यहाँ बस्नुभएको छ, तर यहाँ अगाडि चाहिँ आउनु भएन होइन।
हजुर। ए अँ
अनि मैले भन्दै त अब तपाईँहरू यसलाई चाहिँ पोस्ट गर्नुहोस् न तपाईँहरू होइन, स्टन्ट गर्ने भन्ने तपाईँहरू होइन भनेर चाहिँ भन्दै मैले होइन।
अँ अँ हजुर। ए अँ अँ
तर यथार्थ बुझेर मात्रै बोल्नुहोस् तपाईँहरू, यस्ता कुराले मान्छेलाई असर पर्छ। भोलि गएर सामान्यत कुरा कस्तो हुन्छ भने तपाईँले नबुझिकन बोलेको कुरोको चाहिँ अर्थ पनि रहँदैन है भनेर भनेपछि उहाँहरूले बुझ्नुभयो कुरो।
हो
अनि एकजनाले के भन्नुभयो, अब त्यो थाहा पनि रहेछ, थाहा पाउनु पऱ्यो नि पहिले।
अँ
पानी सुरुमा झर्दा मैले झर्छ नि त होइन र, एकैचोटि क्लिन सफा फिल्टर भएर आउँछ त।
हो त। अँ
अब हामी सबैलाई हस्पिटल पुर्याउने भयो अध्यक्षले भने त्यो मैला पानी देखेर क्या।
ए देखेर
अनि मैले उहाँलाई 2 घन्टा कुराएँ यहाँ बस्नुहोस् भनेर, अनि 2 घन्टापछि सँग्लिँदै गएपछि अब भएन भनेर अनि चित्त बुझाएर पठाएको।
अँ अँ ए हजुर।
यस्तो छ क्या, त्यो पोजिटिभ थिङ्किङ राख्ने जे कुरा पनि राम्रै सोच्छ, नेगेटिभ राख्ने मान्छे जतिसुकै तपाईँ गर्नुहोस् न, तपाईँले गर्दन काटेरै दिनुहुन्छ भने पनि नि तपाईँ मरेर गयो भन्दैन कि गर्दन चाहिँ काटो छोटो काटो भन्छ, अहिले लामो काट्नु पर्छ नि त्यो मुलाले, छोटो पो काटेछ भन्छ क्या।
अँ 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 अँ
यस्तो खालको छ नि त अहिले समाज, त्यस्तो छ नि त। हवस् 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 हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, सुनिहाल्नु होला हाम्रो वडा अध्यक्षको कुरा, 14 नम्बर वार्डको वडा अध्यक्षको कुरा। यो ट्याङ्की चाहिँ 30 वर्षपछि यसले सास फेर्दैछ, प्रयोगमा आउँदैछ भनेर भन्नुभयो दर्शक महानुभावहरू। आज यहाँनिर पानी जोड्ने काम रहेको छ, जसले चाहिँ वडा नम्बर 14लाई पानी आपूर्ति गर्न सहज गर्छ। तपाईँहरूलाई थाहा छँदैछ वडा नम्बर 14 चाहिँ अलिक भौगोलिक रूपमा निकै डाँडामा पर्छ, त्यसैले गर्दाखेरि अब भने चाहिँ सहज आपूर्ति हुनेछ पानीको भन्ने विश्वास लिएको छ दर्शक महानुभावहरू।
होइन हजुर हो,
यस्तो खजुर हो।
सामान त मेरो घरमा फेरि
यति छिटो भएर त
कति कति उता त
एकछिन पानी छोड्नु लाग्यो कि क्या, अलिकति सफा हुन्छ नि पाइप है।
पानी
यहाँ जोड्नु पर्यो होला नि त। ट्याङ्कीभित्र पानी झारेरै सफा गर्नु छैन त।
अब यहाँ हामीलाई काम गर्ने देख्दा म त
उयो
पाइप दाजु ल्याउनै पर्ने,
ल्याउला नि त, उयो लानु त, उयो म यो
पाइप तल छ त, त्यही काटेर ल्याउँदा भइहाल्यो।
यो पनि लानु है, यो
केटाहरू भएकै बेला ल्याउनु नि त।
महानुभावहरू, यो ठाउँमा पानी चाहिँ सर्दु खर्दुको मुहानबाट टुप्पीबाट आउनेछ दर्शक महानुभावहरू। यसरी तयारी हुँदैछ दर्शक महानुभावहरू। जोइन
सुपारी खाएका
त्यो पास गर्नु त।
अब यसलाई त्यो फुटाउनु सुटाउनु छोडिदिउँ, त्यो यसलाई नै सप्लाई बनाइदिउँ।
पुरै सफा गर्नुपर्ने रहेछ।
पानी र वाटर पनि यही, सप्लाई पनि यही, वाटर तल बाहिर बस्छ। त्यस्तै सिस्टममा गरेर सामान झारेको।
पुरानो टङ्की हो नि त।
नमस्कार, परिचय दिनु न सर।
नमस्कार, म अर्जुन निरौला, यो धरान उपमहानगरपालिका 14 नम्बर वडा नारायणपुरवासी, बिजयपुरवासी।
हजुर हजुर, यहाँनिर यो जुन खानेपानीको योजनाहरू जुन कामहरू भइरहेको थियो त्यो कामहरू लगभग अन्तिम अन्तिममा आइसकेको भन्ने कुरा बुझिएको छ।
हजुर,
यहाँ के के छ सर उपभोक्ता?
धरान उपमहानगरपालिका खानेपानी व्यवस्था बोर्ड लगायत त्यहाँको सम्पूर्ण पदाधिकारी र हाम्रो 14 नम्बर वडा कार्यालय र वडा अध्यक्षको पहल लगायत मेयर साहबको पहलमा चाहिँ जो हाम्रो यो पाइप बिछ्याउने कार्यहरू सम्पन्न भयो, एउटा श्रमदानको हैसियतबाट पनि भयो र यहाँको उपभोक्ताहरूले पनि साथ सहयोग जुटाएर त्यो कामलाई चाहिँ हामीले लगभग लगभग कहाँनिर लगेर जोड्ने, कहाँनिर ट्याङ्कीमा व्यवस्थापन गर्ने, यी सबै विषयवस्तुलाई मिलाएर हामीले त्यो व्यवस्था लगभग लगभग अन्तिम चरणमा पुग्यो।
हजुर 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 हजुर
र यसको जोड्ने कुरा ट्याङ्कीमा जो पानी जम्मा भयो, रिजर्भ पानी आउँछ आउँदैन भन्ने शङ्कास्पद कुराहरू थिए, ती शङ्कास्पद कुराहरू मेटिए।
हजुर हजुर हजुर
यी सबै कुराहरूलाई मध्यनजर गर्दै यो ट्याङ्की 35 वर्ष अगाडिदेखिको ट्याङ्कीलाई पनि गएको 77-78मा अथवा समथिङ त्यही समय अवधिमा चाहिँ यसलाई रिपेयर गराएर सङ्घीय बजेट अथवा प्रदेश सरकारको बजेटबाट यो रिपेयरहरू भयो यहाँको उपभोक्ताहरूबाट।
हजुर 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 हजुर
अनि यो त्यत्तिकै नै थियो त्यो अवस्थामा पनि।
हजुर हजुर हजुर
यहाँ विभिन्न गएका सरकारहरूसँग पनि यहाँको वासीहरूले चाहिँ अनुरोध गर्दा पहिला यहाँ ठुलै भिजनको एउटा ट्याङ्की बन्दाखेरि पनि त्यस्तै आपदहरू आइलागेर रोकिएका कार्यहरू चाहिँ लगभग लगभग अब यो एउटा पानी यहाँ झर्दो रहेछ भन्नेसम्म जनमानस जनताहरूलाई सबैलाई एउटा सौभाग्यको कुरा भयो। यसलाई धरान उपमहानगरपालिका लगायत 14 नम्बर वडा कार्यालय सम्पूर्ण त्यहाँ तह तब्कामा बस्नुभएका महानुभावहरू र खानेपानी व्यवस्था बोर्डका समस्त व्यक्ति महानुभावहरूलाई चाहिँ हार्दिक हार्दिक एउटा यहाँको नागरिकको हैसियतले धन्यवाद दिनुपर्छ।
हजुर सर, यति बेला यो ट्याङ्कीमा पानी जम्मा गरेर परीक्षण पनि गरियो
र जम्मा गरेर जहाँसम्म पुग्नुपर्ने त्यो पुग्नुपर्ने ठाउँसम्म परीक्षण हिजो हामीले सफल रूपमा परीक्षण गरेको भन्ने जानकारी भइसकेको छ।
भनेपछि ग्राहकहरूको घरमा पानी पुगिसक्यो भन्ने मुद्दा भयो।
अब लगभग अब त्यो भल्भहरू चेन्ज गरेर पाइपमा पानी जोड्ने हाम्रो उपभोक्ताको सबै भेला भएर एकचोटि सबैलाई यो सुनवाई गरेर अनि यो जानकारी दिइसकेपछि चाहिँ लगभग अब त्यो जडान सुरु गर्ने भन्ने हाम्रो कुरो छ।
हजुर हजुर,
यो 2 दिन 3 दिन पछाडि यो कार्य फेरि सम्पादन भइहाल्छ।
सम्पादन भइहाल्छ। भनेपछि ट्याङ्की लिकेज छैन, ट्याङ्कीमा पानी झारियो,
ट्याङ्कीमा पानी झार्यो, आजसम्म जति झरेको पानी 24 घन्टामा त्यति नै छ, त्यति नै रिजर्भ छ भनिसकेपछि अब ट्याङ्कीमा यहाँ कुनै विघ्न छैन, बाधा हुँदैन भन्नेमा हामी आश्वस्त बनेका छौँ।
त्यति नै छ, रिजर्भ छ अहिले, हुँदैन। हो, त्यो भए चाहिँ एउटा ढुक्क भयो नि होइन।
हजुर, पानी जम्मा
अब पानी जम्मा हुन्छ भनिसकेपछि चाहिँ पानी खान पाइने भएर अब यसलाई फेरि अब वास आउट गर्नु पऱ्यो होला, फेरि धुनु पऱ्यो होला, सफा गर्नु पऱ्यो होला।
त्यो सरसफाइ गर्ने कार्यक्रमको लागि हामीले भोलि या पर्सिको भनेर हाम्रो त्यहाँ भोलि बिहान एउटा सानो गाउँ समाजमै केही भेला भएर त्यसलाई निर्णय गर्ने भन्ने कुरा भएको छ, मान्छेहरू खटाउने भनेर।
ए ए ए भनेपछि यसलाई सरसफाइ गरिसकेपछि,
वडाध्यक्षज्यूसँग पनि त्यही सल्लाह भएको छ र हाम्रो यहाँ गाउँवासीहरूसँग पनि त्यो कुरा हामीले राख्ने भन्ने कुरा भएको छ।
ए भनेपछि अब यसलाई ट्याङ्कीलाई सफा गरिसकेपछि चाहिँ जम्मा गरेर उपभोक्ता घरमा पुरै जान्छ भन्ने।
अनि जम्मा गरेर फेरि हामी प्रचार प्रसारतिर सञ्चार त्यो पानीलाई चाहिँ बाँड्नेतिर जाने भन्ने कुरा भएको छ।
ए हुन्छ, हस्, धन्यवाद, जानकारी गराइदिनु भयो, जानकारी लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
हस्।
हस्।